पर्यावरण संरक्षण एडिबीले ललितपुर महानगरसँग सहकार्य गर्न छलफल र महानगरको विकास समुदायको हितमा प्राथमिकता दिएको छ। एसियाली विकास बैंक एडिबीले हरियाली प्रवर्धन, पर्यावरणीय संरक्षणसँग सम्बन्धित विषयमा ललितपुर महानगरसँग सहकार्य गर्न छलफल सुरु गरेको छ। काठमाडौं पर्यावरण शहरी नवीकरण परियोजना अन्तर्गत एसियाली विकास बैंकले महानगरमा काम गर्न बुधबार छलफल आयोजना गरेको हो। एडिबीले यो आयोजना अन्तर्गत विश्वका एक दर्जनभन्दा धेरैवटा मुलुकमा काम गरेको छ। ट्युनिसिया, ल्याटिन अमेरिका, अफ्रिका लगायतका मुलुकमा यो परियोजना अन्तर्गत काम भएको छलफल कार्यक्रममा एडिबीका आर्नौड ह्याकमनले जानकारी दिए। परियोजना अन्तर्गत जलवायु परिवर्तन, पानी, सरसफाई र वातावरण संरक्षण, हरियाली र प्रवर्धनको क्षेत्रमा काम गरिनेछ। त्यसैगरी सामाजिक र लैङ्गिक विषयमा पनि परियोजना अन्तर्गत काम गरिने जनाएको छ। सांस्कृतिक सम्पदा संरक्षणको क्षेत्रमा पनि काम गर्न सकिने बताए। ललितपुर महानगर काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण सहर भएको बताउँदै यसको सौन्दर्यकरणको लागि एडिबी महानगरसँग सहकार्य गर्न इच्छुक र आतुर रहेको उनको भनाइ थियो। ललितपुर महानगरको प्राथमिकता आफूहरूको लागि महत्त्वपूर्ण भएको प्रश्न पार्दै उनले भने, महानगरको विकास र समुदायलाई हुने हित हेरेर काम गर्न चाहन्छौँ। ललितपुर महानगरको प्रमुख चिरीबाबु महर्जनले महानगरले एडिबीसँग सहकार्य गरेर महानगरवासीको दिन आचार्य सहज बनाउने धेरैवटा परियोजना सम्पन्न गरेको बताए। पर्यावरण संरक्षण र हरियाली प्रवर्धन लगायतका विषयमा पनि महानगर एडिबीसँग सहकार्य गर्न तयार रहेको प्रश्न पारे। उहाँले भने, सहकार्य गरेर काम गर्न तयार छौँ। कामलाई व्यवस्थित बनाउन समझदारी पत्रमा हस्ताक्षर गरेर अघि बढौँ। परियोजनाका लागि महानगरको तर्फबाट पनि विज्ञ र प्राविधिक सहितको एउटा समूह बनाउने बताए। कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले पर्यटन संरक्षणका लागि धेरैवटा परियोजनामा काम गरेको बताए। महानगरको व्यस्त ठाउँ लगनखेलमा झन्डै 45 रोपनी क्षेत्रफलमा सप्तपताल पोखरी सहित अन्य दुईवटा पोखरी निर्माण गरेको बताए। कार्यक्रममा उपप्रमुख मञ्जली शाक्य बज्राचार्य, प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ, महानगरका प्रवक्ता राजु महर्जन, वन वातावरण समितिका संयोजक नारायण लाल अवाले उपस्थित थिए।